नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै मदन भण्डारीको हत्याबारे विद्यादेवी भण्डारीले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। ओली सहित एमालेका नेता नराम्रोसँग फसे। कञ्चनपुरबाट घुम्न गएका युवक डोटीको होटलमा मृतक अवस्थामा फेला। कञ्चनपुरमा 7 दिनमा 24 जना पक्राउ गरेका थिए। यस्तो अपराध। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। सर्वाधिक मत पाएका उपसभापति वाग्लेले भने प्रतिनिधिबाट अगाध स्नेह र भरोसा पाए। आज यी दुई मुख्य सडक पूर्ण रूपमा अवरुद्ध। पूर्णबहादुर खड्काले दिए रवि लामिछानेलाई बधाई। काङ्ग्रेस नेता अभिषेक गिरी पक्राउ, कारण यस्तो छ। टिप्परको ठक्करबाट जलविद्युत आयोजनाका मजदुरको निधन। प्रचण्डको सन्देश, समाजवादीसँग एकता, एमालेसँग सहकार्य। कैलाली कञ्चनपुरमा 8 जना पक्राउ गरेका थिए। यस्तो अपराध र तुलसी सहकारीका 158 बचतकर्ताको बचत फिर्ता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, डोटीको एक होटलमा बास बसेका व्यक्ति मृतक अवस्थामा फेला परेका छन्। जोरायल गाउँपालिका 1 गौरा स्थित रेणुका होटलमा बास बसेका कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10 सुर्खेती टोलका 35 वर्षीय सरोज थापा शनिबार मृतक अवस्थामा भेटिएका थिए। प्रहरीका अनुसार कञ्चनपुरबाट घुम्न आएका थापा सहितका 13 जनाको टोली शुक्रबार राति करिब 9:30 बजे होटल पुगेका थिए। उनी राति होटलको कोठा नम्बर 204 मा चालक बसन्त बहादुर सिंहसँगै सुतेका थिए। बिहान उनी आफ्नै बेडमा उत्तानो अवस्थामा मृतक भेटिएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। मृतक थापाको टोली सुप प्र 02001 ख 1328 नम्बरको हाइसमा गौरा पुगेको थियो। घटनाको थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय विपिन नगरबाट प्रहरी निरीक्षकको टोली घटनास्थलतर्फ खटिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले तुलसी सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गरेको छ। समितिका अनुसार तुलसी सहकारीका 158 जनाले बचत फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताहरूको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। त्यस्तै दर्शकबिन, विराटनगरका नेपाली काङ्ग्रेस नेता अभिषेक गिरी पक्राउ परेका छन्। उनको घरमा शनिबार बिहान प्रहरीले छापा मारेको थियो। लगत्तै उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मोरङ प्रहरीका अनुसार गिरीलाई कारागारमा अवैध असुली धन्दा चलाइएको अभियोगमा पक्राउ गरिएको हो। बिहानैदेखि प्रहरीले गिरीको घरलाई घेराउ हालेर खानतलासी गरेको थियो। प्रहरीले गिरीको घरबाट के बरामद भयो भन्ने खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक गोविन्द कटवालले शङ्कास्पद वस्तु राखेको आशंकामा प्रहरीले छापा मारेको बताउँदै थप अध्ययन भइरहेको जानकारी दिए। गिरी यसअघि पनि पटक पटक विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको भन्दै विवादमा आउने गरेका व्यक्ति हुन्। अपहरण मुद्दामा कारागारभित्र रहँदा समेत उनी पटक पटक विवाद गरेका थिए। कैद भुक्तानीपछि कारागारबाट छुटेका गिरी नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। उनीमाथि कैदीबन्दीको रकम असुली र भत्ता अपचलन गरेको आरोप लागेको छ। अभिषेक गिरीले भने आफूलाई राजनीतिक प्रतिशोधका आधारमा फसाउन खोजिएको प्रतिक्रिया दिएका छन्। त्यस्तै दर्शकवृन्द, धौलागिरी गाउँपालिका 4 राताखोला स्थित म्यादी खोला जलविद्युत आयोजना क्षेत्रमा आज बिहान टिप्परको ठक्करबाट मजदुरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आयोजना क्षेत्रमा बा प्र 0100 क 1377 नम्बरको टिप्पर पछाडि लैजाने क्रममा पैदल हिँडिरहेका मजदुरलाई ठक्कर दिएको थियो। दुर्घटनामा कञ्चनपुरको लालझाडी गाउँपालिका 4 निवासी 35 वर्षीय भीमबहादुर सार्की गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि प्रदेश अस्पताल बेनी ल्याइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर तिमिल्सिनाले जानकारी दिएका छन्। टिप्पर चालक मकवानपुरको भीमफेदी गाउँपालिका 3 का 30 वर्षीय राजेश घलानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सार्कीको शव परीक्षणका लागि धौलागिरी अस्पताल बागलुङ पठाइएको जिल्ला प्रहरी कार्यालय म्यादीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिएका छन्। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछानेले सभापतिमा चुनिएपछि उनले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय अधिवेशनबाट केन्द्रीय सभापतिमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा रवि लामिछानेलाई धेरै धेरै बधाई तथा कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना खड्काले लेखेका छन्। नेता खड्काले सभापति लामिछानेसँगै प्रधानमन्त्री बालेन्द्र शाह बालेन, प्रधानमन्त्री र सदस्यहरूलाई पनि बधाई दिएका छन्। कार्य समितिका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहजी र निर्वाचित सबै पदाधिकारी र सदस्यहरूमा हार्दिक बधाई तथा सफलताको शुभकामना उनले लेखेका छन्। प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा विशेष गरी सभापति रवि लामिछाने र उहाँको टिमलाई हार्दिक बधाई छ भनिएको छ। त्यस्तै दर्शकवृन्द, पछिल्लो समय राष्ट्रिय राजनीतिमा उति धेरै सक्रिय नदेखिएका पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार केही अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। अर्को पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई साथमा लिएर विराटनगरमा आएका प्रचण्डले राजनीति लाइन नै बताउने गरी अभिव्यक्ति दिएका हुन्। पार्टीको प्रदेश स्तरीय एकता बैठकमा भाग लिन आएका प्रचण्ड र माधव नेपालले विराटनगरमा काङ्ग्रेसभित्र अलग भूमिकामा रहेका डाक्टर शेखर कोइरालालाई भेटे। कोइरालालाई भेट्न प्रचण्ड र माधव उनकै निवास पुगेका थिए। करिब एक घण्टा त्यहाँ बसेका उनीहरूबीच आधा घण्टा जति छलफल भयो। प्रचण्ड र माधव नेपालले कोइराला निवास हेर्नुभयो। निवासका बारेमा केही समय छलफल भयो। काङ्ग्रेस नगर सभापति दीपक चापागाई भन्छन्, त्यसपछि उहाँहरू तीनजना आधा घण्टा जति अलगै छलफलमा बस्नुभयो। तीन नेताबीच भएका कुरा सार्वजनिक नभए पनि प्रचण्डले प्रदेश कमिटी बैठकमा केही अंश खुलाए। प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने वैदेशिक शक्ति वा सुपर पावरले खेलिरहेको दावी गरे। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको क्रममा विराटनगरमा भएको आगजनी र तोडफोडका क्रममा संलग्न भएको आरोप लागेका नेकपाका युवा नेता ताजिम अन्सारी कारागार चलान भएका छन्। आगलागीमा संलग्न भएको भिडियो सार्वजनिक भएपछि उनी पक्राउ परेका थिए। पक्राउ परेको केही दिनमा उनी हाजिर जवानीमा छुटेका थिए। लगत्तै उनी सहितलाई फरार प्रतिवादी बनाएर मुद्दा दर्ता भयो। शुक्रबार अदालतमा हाजिर भएका अन्सारीलाई जिल्ला अदालत मोरङका न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले उनलाई थुनामा राखेर मुद्दाको पूर्वपरीक्षण गर्न आदेश दिएको हो। आदेशपछि अन्सारीलाई जिल्ला कारागार मोरङ चलान गरिएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिए। अन्सारीमाथि नापी कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयमा आगजनी अनि तोडफोड गरेको दुईवटा छुट्टा छुट्टै मुद्दा दर्ता गरिएको थियो। नापी कार्यालयसँग सम्बन्धित मुद्दामा अदालतले उनलाई पूर्वपरीक्षणका लागि थुनामा पठाउन आदेश दिएको हो। सरकारी वकिल कार्यालयको मुद्दामा 3 लाख रुपियाँ धरोटी माग गरेको थियो। एउटा मुद्दामा थुनामा पठाउने आदेश भएपछि उनले धरोटी रकम बुझाएनन्। बाँकी अपडेट अर्को भिडियोमा।